मुलुक यतिबेला बाढी पहिरो र डुबानले आक्रान्त छ। सयौं नागरिकले ज्यान गुमाएका छन्, सयौं नागरिक बेपत्ता छन्, लाखौं मानिस विस्थापित भएका छन्, करोडौंको धनमालको क्षति भएको छ। यस्तो प्राकृतिक विपत्तिको सामना गर्न आइतबार सिंहदरबारमा सर्वदलीय बैठक बसेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको निमन्त्रणामा बसेको बैठकमा विपद सामना गर्न सबैले आफ्नो भूमिका खेल्नुपर्ने धारणा बनेको छ। भइपरि आउने विपदका घटनामा तत र मम छाडेर एकढिक्का भएर जनधनको क्षति हुनबाट जोगिनुपर्नेमा दलहरू एक ठाउँमा उभिएका छन्।
विरल वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने।
सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु, मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु, कार्यवाहक प्रधानमन्त्रीलाई।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत सरकारलाई राहत र उद्धारमा छिटो छरितो गर्न ध्यानाकर्षण गराएको छ। सिंगो राज्य संयन्त्र मिलेर प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने माओवादी नेताहरूले सुझाव दिएका छन्।
अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो, यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो।
पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ। यो त राजधानी हो नि त, सङ्घीय राजधानी रहेको ठाउँमा यस्तो किसिमको क्षति, सबैभन्दा बढी क्षति चाहिँ हुन गएको छ।
शुक्रबार र शनिबार गरी 2 दिन आएको बाढी पहिरो र डुबान नियन्त्रणमा सरकारले तदारुकता देखाउन नसकेको देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले सूचना जारी गर्दा समेत सरकार त्यसमा गम्भीर नबनेको देखिएको हो। सरकार मातहतका निकायलाई चुस्त दुरुस्त पार्न नसक्दा जनधनको क्षति बढेको भन्न कुनै सङ्कोच मान्नु पर्दैन। त्यसो त पटक पटक बाढी पहिरो र डुबान हुने गरेको भए पनि राज्य संयन्त्र यसमा चुक्दै आएको छ।